नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। महिना दिनभित्रै नतिजा निकाल्ने गृह कार्यमा प्रधानमन्त्री ओली। लुम्बिनी र पोखराका अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण चलाउने तयारी। त्रिवी क्रिकेट मैदानमा निरन्तरको ताकेता।
मेयर बालेन शाहले नगर प्रहरीको बलमै महानगर चलाएको भन्दै पूर्व मेयर शाक्यको आपत्ति। धरहराको क्षेत्राधिकारमा केन्द्र र स्थानीय सरकार बेच्ने टसल।
निर्माण व्यवसायीका भुक्तानी दिइने पटक पटकका मन्त्रीका अभिव्यक्ति कार्यान्वयन हुन सकेन, चाँडै दिलाउने फेरि मन्त्रीको आश्वासन। साना उद्योगलाई प्राथमिकतामा राख्ने मन्त्री भण्डारीको दावी।
इजरायलमाथि इरानको सम्भावित हमला रोक्न अमेरिकी सुरक्षा विमानको तैनाथी। गाजामाथि इजरायलको आक्रमण रोकिएन, अर्का हमासका नेतासहित 5 मारिए।
र कावा महिला भलिबल लिगमा भारत विरुद्ध नेपालको ऐतिहासिक जित। भारत 3-0 को सेटमा पराजित। कावा बीच भलिबल च्याम्पियनसिपको उपाधि नेपाललाई। अब समाचार विस्तारमा। दुई तिहाईको शक्तिसहित सत्ता हाँकिरहेका प्रधानमन्त्री केपी शर्मा ओली बोल्ड निर्णय केन्द्रित बनेका छन्। आफूमाथि विगतमा उठेको प्रश्नको जवाफ दिनेदेखि ठूला दल मिल्नुको औचित्य पुष्टि गर्नुपर्ने दबावमा रहेका उनी त्यतैतर्फ केन्द्रित देखिन्छन्। सँगै संविधान संशोधन विरुद्ध बनाइएको भाष्य विरुद्ध समेत उत्रिएका उनले के के काम गरे त? एक रिपोर्ट।
कामभन्दा कुरा ठुला गर्ने व्यक्तिको परिचय बनाएका प्रधानमन्त्री केपी शर्मा ओली त्यही भाष्य विरुद्ध लागि परेका छन्। यो सरकार नै आशा जगाउन र लोकतान्त्रिक पद्धतिलाई सर्वस्वीकार्य बनाउन बनेको दाबीलाई बलियो बनाउन लागि परेका उनी लोकप्रियता कायम गर्ने दौडमा छन्। फलत ओली नेतृत्वको सरकारले किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने पहिलो निर्णय गरेको थियो। त्यसका लागि 300 दिनको कार्यावधि तोकेका उनी क्रिकेटप्रति आम नागरिकमा देखिएको क्रेजलाई क्याच गर्ने दौडमा छन्। यसैलाई कार्यान्वयन गर्न उनले नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीसँग भेट गरेका हुन्। गत शनिबार बिहानै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्का लगायतका सहभागी थिए। सामाजिक सञ्जाललाई समेत सँगै अघि बढाउने रणनीतिमा रहेका उनले यो भेटको फोटो फेसबुकमा राख्दै एउटा गतिलो रङ्गशाला बनाउनु पर्यो भन्ने सुझाव सबैभन्दा धेरै आएको र सरकारको पहिलो निर्णय नै सुविधा सम्पन्न रङ्गशाला बनाउने भएको स्मरण गरेका छन्। जुन काम पुरा भए पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि अर्को प्रहार हुने पक्का हुँदा ओली पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका साथ प्रयोगमा ल्याउने काममा लागि परेका छन्। त्यसैको परिणाम शुक्रबारदेखि साताको 4 दिन थाई एयर एसियाले भैरहवा थाइल्यान्ड उडान अनुमति पाएको छ। यसैका लागि कार्यदल समेत गठन गरेर यसै साता बस्ने मन्त्री परिषदको बैठकमा एयरपोर्ट सञ्चालन सम्बन्धी योजना पेश गर्ने जिम्मेवारी सरकारले तोकेको छ।
अब फेरि गडबड भयो भनेदेखि ओलीजीको कहीँ कतै टेक्ने ठाउँ बाँकी रहन्छ जस्तो मलाई लाग्दैन, होइन। त्योभन्दा अगाडि काङ्ग्रेसले गडबड गर्छन्, काङ्ग्रेस पनि कहीँ कतै टेक्ने ठाउँ बाँकी छैन जस्तो मलाई लाग्दछ। काङ्ग्रेसले संविधान जारी गरिसकेपछि अब फेरि जुन चाहिँ प्रधानमन्त्रीकोमा सुशील कोइराला लड्न गए नि, त्यसले पनि त घाटा पारेको छ नि त। जतिसुकै फुर्ती गरेर काङ्ग्रेसको नेतृत्वमा संविधान आएको भनेर फुर्ती गरे पनि त्यो त बेइमानी गरेको भन्ने त आफूले गरेको भन्ने छ नि त।
र यसलाई अन्तिम प्रयोगको रूपमा हेरौँ। त्यसो भए।
त्यसैले यो करिब करिब उनीहरूको लागि भनौँ यो बाहेक पर यसमा तपाईँको धोकाधडी भयो भनेदेखि जनतालाई मुख देखाउने ठाउँ अझ कमजोर हुँदै नाङ्गिँदै जाने अवस्था हुन्छ।
यही बीच प्रधानमन्त्री ओलीले केही नियुक्तिहरू र सरकारी कर्मचारीहरूको सरुवा बढुवामा पनि हात हालेका छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा उपकुलपति, रेक्टर र रजिस्ट्रारसँग किर्तिपुर स्थित क्रिकेट मैदान रङ्गशाला निर्माणका लागि लिजमा जग्गा उपलब्ध गराउने विषयमा छलफल पनि गरेका छन्। सँगै चर्चित व्यक्तिहरूसँग भेट्ने काम गरेका उनले यतिका वर्षबाट अल्झिएको टिआरसीको विषयलाई समेत निष्कर्षमा पुर्याइदिएका छन्। यति मात्र नभएर मन्त्री परिषदमा दलित नसमेटेको विषयलाई समेत उनले सम्बोधन गरेका छन्। ओलीको सिफारिसमा शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले 3 जना राज्यमन्त्री नियुक्त गरेका छन्, जसमा नेपाली काङ्ग्रेसकी प्रतिनिधि सभा सदस्य रूपा विक वन तथा वातावरण राज्यमन्त्री बनेकी छिन्। यो बीचमा उनले विभिन्न 18 देशका लागि नयाँ राजदूतहरूको नाम सिफारिस र 5वटा देशबाट राजदूत फिर्ता बोलाउने निर्णय पनि गरेका छन्। त्यस्तै ओलीले कर्णाली, लुम्बिनी र बागमती प्रदेशका बालवाला प्रमुख बर्खास्त गरेर नयाँ प्रदेश प्रमुखहरू नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेका थिए। त्यस्तै उनले सत्ता बुझाउने विषयमा सबैभन्दा बढी प्रश्न रहँदा कार्यकाल 2 वर्ष पुग्न एक साता अघि नै राजीनामा दिने उद्घोष समेत गरे। त्यसपछि शेरबहादुर देउवाको नेतृत्वमा चुनावसम्म जाने बताएका उनले समीकरणमा उठ्न सक्ने प्रश्नलाई त्यसअघि नै बन्द गराइदिएका हुन्।
यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। शान्ति सुव्यवस्था कायम गरी छोड्ने, भ्रष्टाचार नियन्त्रण गरी छोड्ने, विकास अगाडि बढाइ छोड्ने, सुशासन कायम गरी छोड्ने, जनतालाई सकेसम्म उपयुक्त ढङ्गले डेलिभरी दिने, सेवा सुविधा उपलब्ध गराउने, यी उद्देश्यहरूका साथ यो सरकार बन्या हो।
ओलीले दुई पल्टमा मन्त्री परिषदलाई पूर्ण बनाउँदा संविधान संशोधन विरुद्ध निर्माण भइरहेको भाष्यमाथि पनि प्रश्न गरेका छन्। नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसँगको भेटमा संविधान संशोधन कसरी पश्चगमन हुन्छ भन्दै प्रश्न गरेका उनले हवाई दुर्घटनादेखि नेपाल विद्युत प्राधिकरणमा वर्षौं अल्झिएको ट्रङ्क लाइन र डेडिकेटेड लाइनको भुक्तानी सम्बन्धी विषयलाई समेत गम्भीरतापूर्वक लिएका छन्। फलत नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई नै जवाफदेही बनाउने बाटोमा उनी छन्। सँगै धरहरा, रेल तथा पानी जहाजको विषयलाई समेत नबिर्सिएका उनी देउवाको मौनताको भरमग्दुर सदुपयोगको बाटोमा देखिन्छन्।
नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले कंग्रेस एमाले सबै राजनीतिक दलहरूलाई साथमा लिएर संविधान संशोधन गर्ने पक्षमा रहेको बताउनु भएको छ। ताप्लेजुङ सरकार केन्द्रले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै सचिव भट्टराईले नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधान संशोधन गर्ने कुरालाई अघि बढाउने सोच सत्तारूढ गठबन्धनले लिएको बताउनुभयो। संविधानलाई गतिशील बनाउने गरी संशोधन गर्ने सोच अघि सारिएको उल्लेख गर्दै उहाँले त्यसमा आवश्यक सुझाव दिन पनि विज्ञहरूलाई आग्रह गर्नुभयो।
एउटा सरकारमा बसिरहेका छौँ। पक्कै पनि यो मुलुकको निम्ति केही नयाँ दिशा दिनको लागि नै हामीले यो प्रयत्न गरेका छौँ। नेपाललाई, देशलाई धेरै प्रयोगशाला नबनाउँ, पटक पटक प्रयोगशालाहरू हुँदै आयौँ, अब फेरि अर्को प्रयोगशाला नबनाउँ देशलाई। यी दुईटा पार्टी एक आपसका प्रतिस्पर्धी पनि हुन् र यी दुईटा पार्टी इतिहासका निर्माता पनि हुन्। इतिहासको कठिन मोडमा नेपाल राष्ट्रलाई सही दिशा दिन अग्रसर भएका पार्टीहरू पनि हुन्। चाहे त्यो शान्ति प्रक्रियामा होस्, चाहे संविधान निर्माणको बेलामा होस्, चाहे अन्य विभिन्न बेलामा होस्, लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरामा होस्।
सचिव भट्टराईले सरकारले मुलुकमा बाह्य लगानी भित्राउने गरी वैदेशिक सम्बन्धलाई अघि बढाउने विश्वास पनि व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्य राजनैतिक स्थिरता स्थायित्वका लागि भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अहिलेको सरकार राजनैतिक स्थिरता र स्थायित्व दिनका लागि बनेको बताउनुभयो। उहाँले राजनैतिक स्थिरता र स्थायित्वको जगमा आर्थिक परिवर्तन गर्ने पनि बताउनु भएको छ। सामाजिक परिवर्तनका लागि पनि सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। उहाँले विगतमा झैँ अहिले पनि साथ र सहयोग गर्न आग्रह गर्नुभएको छ।
जगमा यो चाहिँ आर्थिक परिवर्तन गर्नेदेखि लिएर सामाजिक परिवर्तन गर्नेदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ यावत रूपमा कार्यान्वयन गरेर चाहिँ देखाउनुको लागि यो सरकार गठन भएको छ। जिम्मेदारी ठुलो छ। त्यसमा चाहिँ तपाईँहरूको जसरी यो चाहिँ तपाईँहरूले चाहिँ हामीहरूलाई चाहिँ साथ दिँदै आउनुभएको छ, आउने दिनहरूमा पनि यो जुन जिम्मेदारी हामीले चाहिँ पाएका छौँ त्यसमा सफल पार्नको लागि तपाईँहरूको राय सल्लाह सुझाव त्यसमा चाहिँ अनवरत रूपमा चाहिँ तपाईँहरूले दिनुहुनेछ भन्ने विश्वास दिँदै।
उपप्रधानमन्त्री सिंहले सबैले साथ र सहयोग गरे आर्थिक विकास र समृद्धि सम्भव रहेको पनि बताउनुभयो।
अब बाँकी समाचार। प्रतिपक्षमा हुँदा मुखर नेपाली कांग्रेस सत्तारोहणसँगै छायामा परेको छ। धन्न उत्तिकै शक्ति सेयर गरिरहेको उसले न त सरकारमा काम देखाउन सकेको छ न पार्टी सुदृढीकरण नै। बरु प्रमुख प्रतिस्पर्धी एमालेलाई गाली गर्ने एजेन्डा समेत गुमाएको कांग्रेस कागजी बागमा सीमित हुँदै गएको छ। एक रिपोर्ट।
माओवादीले धोका दिएपछि प्रतिपक्षमा पुग्दा मुखर सुनिएको नेपाली काङ्ग्रेस सत्तारोहणसँगै मौन देखिन थालेको छ। उत्तिकै शक्ति बराबरको एमालेसँगको सहकार्यले दुई तिहाई शक्तिसहितको सरकारको हिस्सा बने पनि उसको उपस्थिति त्यहाँ समेत कमजोर देखिएको हो। बरु यसैले महामन्त्रीहरूको बोली बन्द भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीका अघि मन्त्रीहरूको अवस्था समेत कमजोर देखिन्छ। त्यस्तै प्रदेशदेखि केन्द्रसम्मै गुण्डाहरूलाई मन्त्री बनाएको आक्षेप छ भने काण्डहरू मिलाउन नयाँ समीकरण बनेको आरोप असत्य साबित गर्ने हैसियतमा समेत काङ्ग्रेस छैन। यो समीकरण बनाएको जस लिँदै आर्जु राणा जस्ता विवादित व्यक्तिलाई मन्त्री स्वीकार्न महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरू बाध्य बने। उनी पनि राजदूत भेट्नमै व्यस्त रहँदा काङ्ग्रेसका अन्य मन्त्रीहरू ओलीको छायाभन्दा माथि उठ्न सकेका छैनन्। यता महामन्त्रीहरूलाई त एमाले र ओली विरुद्धका विगतका बोली अहिले उनीहरूमाथिको प्रहारको विषय बनिरहेको छ भने केही गर्ने अपेक्षा गरिएका स्वास्थ्य मन्त्री प्रदीप पौडेल गन्जागोलमै हराएका छन्। यसलाई एजेन्डाविहीन काङ्ग्रेसको अवस्थाका रूपमा व्याख्या गरिँदा गृहमन्त्रीको बोली समेत बन्द भएको छ। विगतमा सहकारी र फाइलको मुद्दा उठाउँदै संसदमा चर्को सुनिने उनी अहिले उत्तर दिने अवस्थामा छन्। तर रवि लामिछाने विरुद्ध प्रमाण रहेको उनको दाबी कहाँ गयो, फाइलहरू किन खोलिएन भन्ने प्रश्नलाई विपक्षीले मुद्दा बनाउँदा उनी मौन बस्न बाध्य छन्। प्रश्नलाई विपक्षीले मुद्दा बनाउन थालिसकेका छन्।
छानबिन समिति बनाउनु न, सरकार त्यहीँको छ, प्रमाण छ भनेर संसदमा देखाएको हो, निकाल्नुहोस् प्रमाण। हाम्रो सभापतिले त के भन्नुभएको छ, पश्चिममा एउटा जेल बनाएको छु, शिलान्यास गरेर आएको छु, कारवाही अनुसन्धान मपट्ट सुरु गर्नुहोस् भनिदिएको छ। यति भन्ने हिम्मत छ? प्रमाण ल्यायो भने म राजनीति छोड्छु भनेको छ भने त्यति भन्ने हिम्मत राख्नु पर्यो नि त।
यी सबै प्रश्नका उत्तरविहीन गृहमन्त्री लेखक अहिले सबै कुरा कानुनी राज र लोकतन्त्रका पक्षमा काम गर्ने गरेको भन्दै टालटुले जवाफमै सीमित छन्। यता आकारका हिसाबले ठूलो दल भएकै कारण काङ्ग्रेसमाथि सबैभन्दा बढी नैतिक प्रश्न छ, तर ओलीलाई कजाउन सक्ने हैसियतमा काङ्ग्रेस छैन। यही कारण उनीहरूको अहिलेको काम शेरबहादुर देउवा प्रधानमन्त्री हुने समय कुर्ने भन्दा माथि नदेखिँदा पार्टीको हालत पनि उस्तै छ। देउवालाई प्रश्न गर्ने डाक्टर शेखर कोइराला ओलीसँग मिल्नुपर्ने बाटोमै राजनीति हिँडेपछि बोल्ने अवस्थामा छैनन्। फलत देउवामाथि प्रश्न गर्ने उनीहरू भाग खोज्ने र आगामी महाधिवेशन मार्फत उनको उत्तराधिकारी हुने दाउभन्दा माथि उठेका छैनन्। अझ रोचक त के छ भने निर्वाचनको 19 महिना बितिसक्दा काङ्ग्रेसले संसदीय दलको उपनेता समेत चयन गरेको छैन। देउवा 2079 पुस 6 गते दलको नेता चयन भएका थिए, तर आकांक्षी धेरै हुँदा देउवाले अहिलेसम्म उपनेता चयन गर्न सकेका छैनन्। संसदीय दलको नेता अनुपस्थित रहे निर्णयमा समन्वय गर्ने अधिकार उपनेतालाई रहेको हुन्छ, तर त्यसैमा काङ्ग्रेसको यो अलमलले उसको हालत समेत प्रतिबिम्बित गरिरहेको छ।
तर उपनेता त दिनु गर्नुपर्ने उहाँले, मलाई पनि लाग्छ उपनेता बनाउनुपर्छ। उहाँको अनुपस्थितिमा उपनेताले बागडोर सम्हाल्छ नि, त्यसैले उपनेता चाहिँ हुनुपर्छ। तर किन भएको छैन त्यो शेरबहादुरजीलाई सोध्नु पर्यो।
हुन त ओली जस्ता व्यक्तिसँग काङ्ग्रेसको गठबन्धन टिक्नेमै प्रश्न छ। यही कारण 7 बुँदे सहमति कार्यान्वयन भए मात्रै पनि सरकार र दुवै दल सफल भएको मान्नुपर्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। तर सत्तामा गइसकेको काङ्ग्रेस भोलि त्यही एमालेसँग भिड्ने गरी पार्टी सुदृढीकरण समेत गर्नुपर्ने बाध्यतामा छ। अब अरूलाई गाली गरेर चुनाव जित्ने उसको बहाना सकिसकेको छ, तर भातृ सङ्गठनको हाल बेहाल र पार्टीकै हाल डामाडोल भएको काङ्ग्रेस कागजी बाघ बन्दै गएको महसुस समेत गर्न सकिरहेको छैन।
नेकपा एकीकृत समाजवादीले महिना दिन लगाएर केन्द्रीय कार्य समितिको घोषणा गरे पनि सबै नेताहरू सन्तुष्ट हुन सकेका छैनन्। पार्टीको विधान विपरीत नै गएर केन्द्रीय सदस्य मनोनित गरेको पार्टी नेतृत्व सकस झनै पर्दछ। पार्टीको आन्तरिक विवाददेखि राष्ट्रिय राजनीतिमा समेत सङ्कटको भोमरीमा पर्दै आएका माधव नेपालको खड्को अझै टरेको छैन। एक रिपोर्ट।
महाधिवेशन सम्पन्न भएको महिना दिनपछि नेकपा एकीकृत समाजवादीले केन्द्रीय सदस्यको टुङ्गो लगाएको छ। पार्टीको विधानमा 21 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय कार्य समिति हुने उल्लेख भए पनि आकांक्षीहरू धेरै भएपछि बढाएर 344 जना पुर्याएको छ। असार 16 गतेदेखि 6 दिन लगाएर समापन गर्दा 93 सदस्यलाई मनोनित गरेको पार्टीले शुक्रबार बाँकीका थप 251 जनालाई समेटेर केन्द्रीय समिति पूरा गरेको हो। यो सँगै 10औं राष्ट्रिय महाधिवेशनले पूर्णता पाएको पार्टीले बताएको छ। तर महाधिवेशनले माधव नेपाललाई अध्यक्षमा, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाललाई दोहोर्याएको एकीकृत समाजवादीले बाँकी पदाधिकारीको टुङ्गो लगाउन भने अझै सकेको छैन।
पार्टीको प्रथम केन्द्रीय बैठकले सबै केन्द्रीय सदस्यहरूको परिपूर्ति गर्ने, पूर्णता प्रदान गर्ने विषयमा हाम्रो छलफल चलिरहेको थियो।
आजको छलफलले निम्न नामहरू प्रस्तावित गरी सर्वसम्मत ढङ्गले पारित गरेको छ। यो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको पूर्णता हो भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यी सबै केन्द्रीय कमिटीका सदस्यहरूको शपथ ग्रहण समारोह राखिनेछ, बैठक बसिनेछ, त्यस पछाडि हामी पदाधिकारीहरू छनौट गर्नेछौँ।
नेकपा एमालेबाट विभाजन भएर माधव कुमार नेपालको नेतृत्वमा 3 वर्ष अघि निर्माण भएको पार्टीले केन्द्रीय सदस्यमा यत्रो जम्बो टोलीलाई अटाए पनि नेताहरू रिजाउन भने अझै सकेको छैन। केन्द्रीय सदस्य बन्ने आशमा नै एमाले छोडेर एकीकृत समाजवादी रोजेका नेताहरूले यहाँ पनि केन्द्रीय सदस्यको टिको लगाउन नपाउँदा असन्तुष्ट छन्। यता दुई दुई पटक गरेर जम्बो केन्द्रीय सदस्यको नाम टुङ्गो लगाउँदा पनि पार्टीका प्रभावशाली नेता तथा दुई पटक मन्त्री भइसकेका प्रेम आले मगर अटाउन नसक्दा पार्टीभित्र अर्को विद्रोह हुने सङ्केत गरेको छ। बिहिबार मात्रै पनि एकीकृत समाजवादी छोडेर एमाले फर्किएका मुकुन्द न्यौपानेलाई स्थायी कमिटी सदस्य र लीलानाथ श्रेष्ठलाई मध्य प्रदेशको इन्चार्ज बनाएर ठूला अफर दिँदा माधवलाई अर्को हैरानी आइपरेको छ।
नेपालमा जति पनि पार्टी फुटेका छन् नि 7 सालदेखि, यिनीहरूको कुनै सैद्धान्तिक आधार देखिँदैन, खालि एउटा सत्ता लिप्सा पदको लागि फुटेका छन्। हेर्नुहोस्, होइन, सत्तामा नआउँदा तनाव त स्वाभाविक भएको छ। सत्तामा हिजोसम्म रहेका मान्छेलाई नेपालमा एउटा मानसिकता के भने राजनीति गर्ने भनेको पार्टी भनेको सत्तामै जानुपर्छ, सत्तामा भएर नि पार्टीको कुनै राजनीतिक अस्तित्व रहँदैन, सत्ता मात्रै सर्वस्व सर्वा हो भन्ने एउटा भाष्य निर्माण गऱ्यौँ।
पार्टीभित्रको आन्तरिक विवाद र प्रतिस्पर्धाले सकसमा परेका माधव राष्ट्रिय राजनीतिमा पनि सङ्कटको भुमरीमा छन्। नयाँ समीकरणले केन्द्रमा सत्ताबाट हात धुनु परेको एकीकृत समाजवादीलाई प्रदेशमा पनि धक्का लागेको छ। 4 सांसदको हवाला दिँदै सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री खाइरहेको माधवको पार्टी अल्पमतमा पर्दा राजीनामा दिन बाध्य बन्दा प्रदेशबाट पनि सत्ता बाहिर हुनु परेको छ। त्यस्तै माओवादीको हरेक कदममा साथ दिँदै आएको यस समाजवादी मोर्चामा सामेल छ। तर आफै डुब्न लागेको घाम भइसकेको मोर्चाबाट प्रचण्डले मात्र फाइदा लिने सङ्केत गर्दा माधव ठण्डा राम हुने देखिन्छन्। समाजवादी मोर्चाबाट नै प्रचण्डले विप्लव र महेन्द्र राय यादवलाई माओवादीमा समावेश गर्ने सम्भावना बढ्दै जाँदा सुख दुःखको सहारा बनेका प्रचण्डसँगको बिछोडले पनि उनी सङ्कटतिर धकेलिँदै गएका छन्। अहिले साँच्चै भन्ने हो भने माधवको पार्टी बाणको चितामा सुतेका भीष्म पितामहकै अवस्थामा छ। न त आरामसँग प्राण छोड्न सकेका छन्, न चिताबाट उठ्न सकेको छ। पार्टीको आन्तरिक लोकतन्त्रको अभ्यासलाई व्यवस्था गर्दै महाधिवेशन सम्पन्न गरे पनि नेतृत्वको सकस भने अझै बढ्दै गएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सभामुख देवराज घिमिरेले तिलगंगा नेत्र विश्वविद्यालय सम्बन्धी विधेयक चालु अधिवेशनबाटै पारित गर्न आफूले सक्दो पहल गरिरहेको बताउनु भएको छ। डाक्टर सन्दुक रुइतले आँखाको क्षेत्रमा कमाएको अन्तर्राष्ट्रिय ख्यातिलाई समेत ध्यानमा राखेर आफूले सो विश्वविद्यालय सम्बन्धी विधेयक संसदमा दर्ता गर्ने काममा सहयोग गरेको र त्यसलाई संसदको चालु अधिवेशनबाटै पारित गराउन पनि आफ्नो प्रयत्नलाई जारी राखेको उहाँको भनाइ छ। ताप्लेजुङ सरोकार केन्द्रले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै सभामुख घिमिरेले सो विश्वविद्यालय बनेपछि नेपालले आँखाको क्षेत्रमा अध्ययन अनुसन्धान लगायतका कामलाई अघि बढाउने काममा सहज ढंगले अगाडि बढाउन सकिने बताउनुभयो।
अथवा विश्वविद्यालयको ऐन पास गर्नुपर्ने भयो, त्यो विधेयक चाहिँ के भनेदेखि छिटो पास गर्नको लागि सहयोग गर्नु पर्यो भनेर उहाँले आएर कुराकानीहरू गर्नुभयो। त्यति बेला सरकारकोमा गइरहेको र सरकारले संसदमा पेस गर्न बाँकी थियो। मैले आफ्नो ठाउँबाट गर्न सक्ने कोसिसहरू गरेर सरकारले पनि त्यसलाई आवश्यक महत्त्व दिएर उहाँहरूले पनि सरकारको अब सम्बन्धित मन्त्रालयदेखि लिएर चाहिने ठाउँमा घचघच्याएर त्यो संसदमा आयो। संसदमा लगातार प्रतिनिधि सभामा बहस छलफलहरू भइरहेका विषयहरू भएको, तर राष्ट्रिय सभामा अलिकति खुकुलो र खाली भएको हुँदाखेरि त्यसलाई राष्ट्रिय सभामा दर्ता गराएर राष्ट्रिय सभाले पनि त्यसलाई स्वीकृत गर्ने अथवा स्वीकार्ने एउटा स्टेज हुन्छ प्रक्रियामा, त्यो स्वीकारेर अहिले समितिमा लगेको छ।
सभामुख घिमिरेले सो विधेयकमा देखिएका औसिलाहरू हटाउन पनि आफूले हर सम्भव प्रयास गरिरहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीको भावी रणनीति तथा कार्यदिशा तय गर्नका लागि आयोजना गरिएको बन्द कार्यशाला आज सम्पन्न भएको छ।
कार्यशालामा पार्टीको विचार, संगठन, संसदीय मामिला, अभियान, मूल्य मान्यता र लिडरसिप एकाडेमी क्यान्डिडेट क्लब गरी 6 विधामा छलफल गरिएको थियो। कार्यशालाले उल्लेखित पक्षहरूमा देहायका कदम चाल्नुपर्ने सुझावहरू केन्द्रीय समितिलाई दिएको छ। जिल्ला संयोजक, उपसंयोजक र निर्वाचन क्षेत्र समितिको संलग्नतामा जिल्ला भेला गरेर तदर्थ समिति गठन गर्न र विधान संशोधन सुझाव कार्य दलको प्रतिवेदन भदौ मसान्तभित्र तयार गरी राष्ट्रिय भेलामा पेश गर्न सुझाव दिएको छ। यस्तै शासकीय स्वरूपका विषयमा पार्टीभित्र छलफल गरी संविधान संशोधनका बारेमा पार्टीको अवधारणा तय गर्न देशका गाउँदेखि विदेशका सहरसम्म नेपालीसँग भेटघाट अभियानको सुरुवात गर्ने, स्थानीय तहमा छाया सरकार गठनको अभ्यास थालनी गर्न पनि बन्द कार्यशालाले सुझाव दिएको छ। बा उपनामले परिचित प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको सम्बन्ध शीत युद्धकै अवस्थामा पुगेको छ। यी दुई बीचको दोहोरीलाई हेर्ने हो भने कलाकार कृष्ण कडेलको इन्द्रेणी पनि फिक्का लाग्न सक्छ। एक रिपोर्ट।
केही समय रोकिएको प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको आरोप प्रत्यारोपको श्रृङ्खला पूर्ण धारावाहिक रूपमा सुरु हुने भएको छ। बा उपनामले परिचित प्रधानमन्त्री ओली र काठमाडौँका मेयर शाह बीचको सम्बन्ध अहिले शीत युद्धकै अवस्थामा पुगेको छ। एकले अर्काको नाम समेत लिन नरुचाउने उनीहरू दुवैले एक अर्का विरुद्ध आगो ओकल्न पनि पछि पर्दैनन्। उमेर र ओहदाका हिसाबले बालेनभन्दा ओली निकै माथि छन्, तर इगो हट भएपछि ओली सतहमै ओर्लिन पनि पछि पर्दैनन्। त्यसो त ओलीले राजनीति सुरु गर्दा बालेन जन्मिएका पनि थिएनन्। त्यसैले उमेरले ओली र बालेन बीच हजुरबा नातिको फरक छ। तर तिनै नाति उमेरका बालेनले एमाले अध्यक्ष समेत रहेका ओलीलाई टक्कर मात्रै दिएका छैनन्। ओली नेतृत्वको सरकारका पालामा भएका कतिपय कार्यमाथि औँला उठाउने गरेका छन्। ओली र बालेन बीच सामाजिक सञ्जालमै हुने नोकझोकले रमाइलो प्रदान गर्ने एउटा पाटो त छँदैछ, तर देशको शासन सत्ता सम्हालिरहेका प्रधानमन्त्री र स्थानीय सरकारको प्रमुख बीच बढ्दो तिक्तताले भने कुनै गन्तव्यमा नपुर्याउने निश्चित छ। अघिल्लो पटक ओली प्रधानमन्त्री हुँदा भूकम्पले भत्किएको धरहरा पुनर्निर्माण गरिएको थियो। पुरातात्विक र ऐतिहासिक धरहरा पुनर्निर्माणको काम अझै सकिएको छैन, तर ओलीले अघिल्लो कार्यकालमै धरहराको उद्घाटन गरिसकेका थिए। अहिले त्यही धरहरामा प्रधानमन्त्री ओली र मेयर बालेनका लागि भिड्ने थलो बनेको छ। सङ्घ सरकारको असहमतिका बावजुद काठमाडौँ महानगरपालिकाले गत माघ महिनामा धरहराको पार्किङ निशुल्क रूपमा खुल्ला गर्यो। सहरी विकास मन्त्रालय मातहतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले निर्माण नसकिएको धरहराको क्षेत्र पार्किङ नगर्न भन्दै काटेको पत्रलाई व्यवस्था गर्दै महानगर प्रमुख शाहले धरहरालाई निशुल्क पार्किङ बनाइदिए। सहरी विकास मन्त्रालयले भूमिगत पार्किङमा भेन्टिलेसन, फायर फाइटिङ सिस्टम, विद्युत जडानको काम र सीसीटीभी जडान लगायतका काम बाँकी नै भएकाले पार्किङ खुल्ला गर्नु जोखिमपूर्ण हुने बताएको थियो। तर बालेनले निर्माण सम्पन्न नहुँदै किन उद्घाटन गरेको भन्दै उल्टै ओलीतर्फ औँला तेर्साउँदै जबरजस्ती निशुल्क पार्किङ खुल्ला गरेका थिए। त्यसबेला सत्ता बाहिर रहेका ओली निरीह देखिए पनि अहिले फेरि प्रधानमन्त्री भएसँगै ओलीले धरहराको विषय उठाएका छन्, जसले केन्द्र सरकार र महानगर बीचको विवाद उत्कर्षमा पुग्ने देखिएको छ। गत मंगलबार सचिवहरूलाई निर्देशन दिने क्रममा प्रधानमन्त्री ओलीले धरहरामा पार्किङ निशुल्क गर्नु त्रुटिपूर्ण रहेको बताउँदै त्यसको सञ्चालन सङ्घीय सरकारले गर्ने गरी निर्देशिका बनाउन निर्देशन दिएका छन्। बालेनसँग व्यक्तिगत रूपमै चिसो सम्बन्ध रहेका ओलीले निशुल्क पार्किङ घरको आँगनमा मात्रै हुने भन्दै उनीमाथि कटाक्ष गरेका थिए।
निशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त।
काठमाडौँ महानगर प्रमुख बालेन यसअघि नै निशुल्क पार्किङ रोक्न खोज्नुका पछाडि ठेक्कामा लिएर सार्वजनिक सम्पत्तिमाथि रजाइ गर्ने मनसाय रहेकाले आफू रहन्जेल त्यस्तो हुन नदिने बताएका थिए। जसमा 70% मात्रै काम पुरा भएका बेला ओलीले प्रधानमन्त्रीका रूपमा 2078 वैशाख 11 गते धरहराको उद्घाटन गरेका थिए। त्यसरी काम नै नसकी उद्घाटन गर्नु भ्रष्टाचार भएको भन्दै बालेनले ओलीमाथि अख्तियारले छानबिन गर्न पर्ने सम्मको माग गरेका थिए। पछिल्लो क्रममा मौन देखिएका बालेन कुरा भन्दा परिणाम आउने गरी काम गर्ने रणनीतिमा रहेको बताएका छन्। गिरिबन्धु टी स्टेट, उपत्यका नदी किनारका सुकुम्बासी बस्ती हटाउने, न्यु रोड क्षेत्र फुटपाथ बढाउने जस्ता विषयमा प्रधानमन्त्री ओली र मेयर बालेन आम्ने सामने हुँदै आएका छन्। पार्किङ प्रकरणले यी दुई बीचको व्यक्तिगत आरोप प्रत्यारोप अब सङ्घ सरकार र स्थानीय तह बीचको शक्ति सङ्घर्षमा परिणत हुने अवस्था बनेको छ।
धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो। तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ।
के भन्छ संविधान र कानुन? धरहरा निर्माणका लागि सहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले ठेक्का लगाएर निर्माण गरे पनि यस्ता ठाउँहरूको संरक्षण तथा व्यवस्थापनको अधिकार सङ्घको मात्रै हो भन्ने प्रश्न छैन। संविधानको अनुसूची 5 ले गरेको सङ्घको एकल अधिकार सूचीमा पुरातात्विक महत्त्वका स्थान र प्राचीन स्मारक हुने व्यवस्था गरेको छ। साथै पुरातात्विक महत्त्वका व्यवस्थापन र संरक्षण सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीको समेत विषय हो। संविधानको अनुसूची 9 ले पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालयलाई नै तिनै तहको साझा अधिकारको रूपमा व्यवस्था गरेको छ। धरहराको विषयमा सङ्घीय सरकार र महानगरबीच देखिएको विवादमा संविधानको अनुसूची 5 वा अनुसूची 9 कुन चाहिँ लागू हुने भन्ने दुविधा छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि पुरातत्वयुक्त क्षेत्रको संरक्षण, संवर्धन र पुनर्निर्माण स्थानीय तहको अधिकारका रूपमा व्यवस्था गरेको छ। तर काठमाडौँ महानगरपालिकाले बल जबरजस्ती निशुल्क पार्किङ खुलाए पनि त्यो क्षेत्रको संरक्षण र व्यवस्थापनको जिम्मा मेरो हो भनेर दावी गर्न सकिरहेको छैन। धरहराको संरक्षण र व्यवस्थापनका लागि नीतिगत रूपमा स्पष्ट रूपमा अधिकार प्रदान नहुँदा यसले सङ्घ र स्थानीय सरकार बीचको विवाद झनै चर्किने देखिन्छ। त्यसका लागि प्रधानमन्त्री ओली र मेयर बालेन बीच चलिरहेको आरोप प्रत्यारोपले सङ्घ र स्थानीय सरकार बीचकै सम्बन्धमा दरार उत्पन्न हुन सक्ने खतरा पनि उत्तिकै छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्यले हैसियत अनुसार काम गर्न नसक्दा महानगरको स्तर खस्किएको बताउनु भएको छ। आज नेपाल खेलकुद महासंघ काठमाडौँले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महानगर प्रमुख बालेन्द्र शाहप्रति लक्षित गर्दै धरहरा भत्काइदिने भन्दै आपत्तिजनक अभिव्यक्ति दिन वाञ्छनीय नहुने बताउनुभयो। पूर्व प्रमुख शाक्यले अरूलाई गाली गरेर जस लिने तर काम केही पनि नगर्ने प्रवृत्ति हुनु नहुने बताउनु भएको छ। उहाँले आफू काठमाडौँ महानगरको मेयर हुँदा महानगरले विभिन्न राम्रा कामहरू गरेको उल्लेख गर्नुभयो।
यो सेतो ताउट भत्काउँछु भन्ने, तर अरू बेला सुविधा चाहिँ सबै लिने, गाली गरेर जस सबै आफूले लिने, अब जस सबै अरूलाई दिने गरिकन त्यसमा हामीले चिन्ता लिनु पर्दैन। हामीले त्यो बेला काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा हामी रहँदा त्यो सञ्चालनको जिम्मा हामीलाई दिने भनेका थियौँ। त्यस बेला हाम्रो हैसियत भनेको काठमाडौँ महानगरपालिकाको हैसियत भनेको नेपाल सरकारले 9औं स्थानमा राखेको थियो, तर अहिले झारेर 17औं स्थानमा पुर्याएको छ। हामीले आफ्नो हैसियत अनुसार काम गर्न नसक्दाखेरि, वर्तमान नेतृत्वले त्यस आफ्नो भूमिका निर्वाह गर्न नसक्दाखेरि सरकारले अवमूल्यन गरेर काठमाडौँ महानगरपालिका होइन देशभरका सम्पूर्ण मेयर उपमेयरलाई तल राख्ने काम गरेको छ।
पूर्व मेयर शाक्यले स्थानीयको इच्छा विपरीत काठमाडौँ महानगरपालिकाले काम गरिरहेको बताउनुभयो। उहाँले न्यू रोडमा नगर प्रहरीको बलमा जनप्रतिनिधिलाई पेल्ने काम भएको आरोप लगाउनुभयो।
अब बाँकी समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले सोमबार प्रदेशसभाबाट विश्वासको मत लिने हुनुभएको छ। मुख्यमन्त्री कणेलले प्रदेशसभाबाट दोस्रो पटक विश्वासको मत लिन लाग्नु भएको हो। मुख्यमन्त्री कणेलले कांग्रेसको समर्थनमा प्रदेशसभाबाट दोस्रो पटक विश्वासको मत लिन लाग्नु भएको हो। 40 सदस्यीय कर्णाली प्रदेशसभाका मुख्यमन्त्री कणेलले विश्वासको मतका लागि 21 मत प्राप्त गर्नुपर्दछ। प्रदेशसभामा कणेलले दल नेकपा एमालेका 10 सांसद रहेका छन्। उहाँलाई समर्थन गर्ने दल नेपाली कांग्रेसका 14 सांसद छन्। यसबाहेक नेकपा माओवादी केन्द्रका 13, राप्रपा र नेकपा एकीकृत समाजवादीका 1-1 र स्वतन्त्र सांसद 1 जना रहेका छन्। रोल्पामा घरसँगै पुरिएकी 70 वर्षीया बसुना सुनारको शव भेटिएको छ। गैराती सुनछहारी गाउँपालिका 5 कामी डाँडामा देउसिङ कामीको घर पहिरोले पुरिँदा उनकी आमा बसुना र छोरी 4 वर्षीय किमा सुनार बेपत्ता भएका थिए। खोजीका क्रममा आज बसुना पुरिएको अवस्थामा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। बसुनाकी नातिनी 4 वर्षीय किमाको अवस्था भने अझै अज्ञात रहेको छ। देउसिङ र उनकी श्रीमती भने घरमा थिएनन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा कार्यरत नेपाली सेनाका एक जवानको आफैले चलाएको गोली लागेर मृत्यु भएको छ। कावसोती नगरपालिका 7 बाँदर झुलामा रहेको नयाँ गोरखगढ ख गुल्म अमलटारी सेक्टर बाँदरझुला पोस्टमा कार्यरत नेपाली सेनाका जवान 22 वर्षीय सुदीप मेजारको आफूले चलाएको गोली लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले जानकारी दिनुभयो। घटनाबारे अनुसन्धान सुरु भएको प्रहरी नायब उपरीक्षक पौडेलले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणमा कार्यालय सङ्खुवासभाको शाखा कार्यालय मादीका इन्चार्ज सहित 2 जना कर्मचारीमाथि कुटपिट भएको छ। विद्युत महसुल नतिरेपछि लाइन काटेको भन्दै लाइन जोड्न धम्की दिँदै कर्मचारीमाथि कुटपिट भएको शाखा कार्यालयले जनाएको छ। कार्यालयका अनुसार घटना यही साउन 15 गते भएको थियो। कुटपिट गरेको आरोपमा मादी नगरपालिका 4 ओखरबोटका स्थानीय लक्ष्मण लिङथेप र हर्कहाङ लिम्बू विरुद्ध इलाका प्रहरी कार्यालय चैनपुरमा मुद्दा दर्ता भएको जनाइएको छ। कर्मचारीमाथि कुटपिट भएपछि मादी स्थित शाखा कार्यालय गत साउन 15 गतेदेखि बन्द छ।
अब पालो आर्थिक समाचारको। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्माण व्यवसायीहरूको भुक्तानी चाँडो दिने बताउनु भएको छ। मन्त्री दाहालले काम गर्ने तर भुक्तानी नपाउने अवस्था हुन नदिने भन्दै काम सकेर बिल फर्च्यौट गरिसकेकाहरूले भुक्तानी पाउनुपर्ने बताउनुभयो। मन्त्रालयले भुक्तानी दिनुपर्नेको विवरण सङ्कलन गरिरहेको भन्दै विवरण प्राप्त भएपछि प्रधानमन्त्री र अर्थमन्त्रीलाई रिपोर्ट गरेपछि भुक्तानी दिने बताउनुभयो। उहाँले जति छिटो विवरण सङ्कलन हुन्छ त्यति नै छिटो निर्माण व्यवसायीले भुक्तानी पाउने बताउनुभयो।
हाम्रो मन्त्रालयमा टोटल जम्मा दिनुपर्ने मध्ये 60% चाहिँ हाम्रो मन्त्रालयसँग सम्बन्धित छ। त्यसो हुँदा यसलाई हामीले गम्भीर ढङ्गले लिएका छौँ। काम गर्ने तर भुक्तानी नपाउने यो हुनु हुँदैन। काम नगर्नेको लागि त्यही किसिमको ट्रिटमेन्ट हुनु पर्यो र काम गर्नेहरूले भुक्तानी सबै बिल फर्चोट गरिसकेकाहरूले भुक्तानी पाउनु पर्यो। त्यसो हुँदा त्यसको हामी अहिले विवरण लिँदैछौँ र त्यो विवरण प्राप्त भइसकेपछि हामी टेन्टेटिभ अर्थ मन्त्रालयमा रिपोर्ट गर्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामी रिपोर्ट गर्छौँ। त्यस पछाडि अनि वास्तविक भुक्तानी दिनुपर्ने कति रहेछ, पहिलो चरणमा हामीले कति दिनुपर्ने रहेछ भन्ने कुरो पत्ता लगाइसकेपछि त्यस पछाडि उहाँहरूको हामी भुक्तानी दिन्छौँ।
मन्त्री दाहालले विगतको सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को बजेटलाई वर्तमान सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्ने बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निर्यातजन्य वस्तु साना तथा मझौला उद्योगमा प्रचुर मात्रामा रहेको भन्दै त्यस्ता उद्योगको प्रवर्धनमा सरकार लागेको बताउनु भएको छ।
नेपाल घरेलु तथा साना उद्योग महासंघका पदाधिकारीहरूसँग भएको छलफलमा उहाँले नेपाल घरेलु तथा साना उद्योग महासंघका पदाधिकारीहरूबीच निरन्तर समन्वय र सहकार्य भएमा मुलुकको औद्योगिक विकासमा सहयोग पुग्ने बताउनुभयो। औद्योगिक व्यवसायीहरूलाई प्रोत्साहित गर्ने र उद्योग व्यवसायको विकासका लागि सरकार प्रतिबद्ध रहेको उद्योग मन्त्रीको भनाइ थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्णबहादुर राउतले साना उद्योगीहरूकै लागि स्टार्टअप कार्यक्रम ल्याइएको भन्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस डेमोक्रेटिक पार्टीबाट औपचारिक रूपमै राष्ट्रपतिकै उम्मेद्वार बनेकी छिन्। 2350 डेमोक्रेटिक डेलिगेट्सको समर्थनमा पार्टी प्राप्त गर्दै ह्यारिस औपचारिक रूपमा राष्ट्रपति पदको उम्मेद्वार बनेकी हुन्। राष्ट्रपति जो बाइडेनले आफूलाई राष्ट्रपतिको दौडबाट टाढा राख्दै ह्यारिसलाई राष्ट्रपतिका लागि समर्थन गरेपछि ह्यारिसले भर्चुअल रोल कलमा कुनै विरोधको सामना नगरी सबैको समर्थनमा उम्मेदवारी पक्का गरेकी हुन्। प्रमुख अमेरिकी पार्टीको राष्ट्रपतिको उम्मेद्वारको रूपमा छनौट हुने ह्यारिस पहिलो अश्वेत महिला र दक्षिण एसियाली मुलुककी पहिलो महिला हुन्। आगामी नोभेम्बरमा हुने चुनावमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई पराजित गरे उनी अमेरिकाको पहिलो महिला राष्ट्रपति बन्नेछिन्। इजरायलमाथि इरानको सम्भावित हमला रोक्न अमेरिकाले मध्यपूर्वमा सुरक्षा तैनाथी गर्ने भएको छ। इरानमा हमास नेता इस्माइल हानियाको र लेबनानी लडाकु समूह हिजबुल्लाहका प्रमुख कमान्डरको हत्यालाई लिएर यस क्षेत्रमा तनाव उत्पन्न भएको छ। इरानका नेता आयतोल्लाह खामेनीले हनियाको हत्याका लागि इजरायल विरुद्ध कठोर सजाय दिने बाचा गरेका छन्। बुधबार तेहरानमा हमास नेता मारिएका थिए। यसबीच इजरायली आक्रमणमा हमासका थप एक शक्तिशाली नेता मारिएका हुन्। यो सँगै मृत्यु हुने उच्च नेताको संख्या 5 पुगेको छ। प्यालेस्टाइनीको चिकित्सा विभागले वेस्ट ब्याङ्कको एक इलाकामा इजरायलले गरेको ड्रोन आक्रमणबाट ती मानिसहरूको ज्यान गएको जानकारी दिएको हो। हमास नेता इस्माइल हनियाको हत्यापछि मध्यपूर्वमा हिंसाको सन्तास बढेको छ। इरानबाट इजरायलमाथि हुन सक्ने सम्भावित आक्रमणबाट बचाउन अमेरिकाले मध्यपूर्वमा थप युद्धपोत र लडाकु विमानहरू तैनात गर्ने घोषणा गरेको छ।
इरानमा गएको बुधबार हमासका वरिष्ठ नेता इस्माइल हानियाको हत्याले मध्यपूर्व क्षेत्रमा तनाव बढाएको छ। संयुक्त राज्य अमेरिकाले उक्त क्षेत्रमा आफ्नो सैन्य उपस्थिति बढाउँदै युद्धपोत र लडाकु विमानहरू तैनात गर्ने घोषणा गरेको छ। प्रमुख नेता इस्माइल हानिया मारिएपछि यतिबेला विश्व नै तरङ्गित बनेको छ। हानियाको हत्यापछि हमासले विज्ञप्ति जारी गर्दै उनको हत्या इजरायलले गरेको दावी गरेको छ। कमान्डरको हत्यापछि आक्रोशित हमासले जुनसुकै बेला पनि हमला गर्न सक्ने अटकलबाजीका बीच इजरायलको सारथी रहेको अमेरिकाले इजरायल जोगाउन सबै शक्ति मध्यपूर्व केन्द्रित गर्ने भएको छ। यसले इरान र इजरायल बीच युद्ध चर्किने निश्चित छ। इजरायलको रक्षाका लागि अमेरिकाले आफ्नो जल, थल र वायु सैन्य शक्तिलाई मध्यपूर्वमा केन्द्रित गर्न लागेको छ। इरान, यमन र लेबनान लगायत छिमेकी मुलुक तथा त्यहाँ सक्रिय लडाकु समूहहरूसँग हाल इजरायलको तनाव थप बढेको छ। गाजापट्टीमा प्यालेस्टाइनी समूह हमासलाई निमिट्यान्न पार्ने लक्ष्यका साथ आक्रमणको कारण अन्य मुलुकसम्म विस्तार भएपछि इजरायलको चौतर्फी मोर्चामा लड्नुपर्ने अवस्था छ। स्थिति थप खराब बनेपछि अमेरिकी रक्षा विभाग पेन्टागनले इरान र उसका सहयोगीहरूको हमलाबाट इजरायललाई रक्षा गर्न मध्यपूर्वमा थप लडाकु जहाज र विमान तैनात गरिने जनाएको छ। रक्षा सचिव लोयड अस्टिनले हाल ओमानको खाडीमा तैनात रहेको USS Theodore Roosevelt strike group नामक 9 सैनिक जहाजलाई युएसएस अब्राहम लिङ्कन स्ट्राइक ग्रुपले प्रतिस्थापन गर्न आदेश दिएका छन्। पेन्टागनकी उपप्रेस सचिव सबरिना सिंहले एक विज्ञप्ति मार्फत अमेरिकाले ब्यालिस्टिक मिसाइल आक्रमण रोक्न सक्षम विध्वंसक मिसाइल र अन्य जहाजहरू मध्यपूर्व र भूमध्य सागरमा पठाउने उल्लेख गरेको समाचार संस्था सीएनएनले जनाएको छ। विज्ञप्तिमा कुन युद्धपोत पठाइएको छ भनेर खुलाइएको छैन, तर अप्रिलमा पूर्वी मध्य सागरमा इजरायल विरुद्ध इरानको आक्रमण रोक्नका लागि 2 अमेरिकी सैन्य जहाज प्रयोग गरिएको थियो। अस्टिनले यस क्षेत्रमा लडाकु मिसाइल पनि तैनात गर्न आदेश दिएको सिंहले भनेकी छिन्। अमेरिकाले यसअघि नै त्यस क्षेत्रमा युएसएस वास्प एफसीबीएस नामक सैन्य जहाज तैनात गरेको छ, जुन आवश्यकता भएमा आदेश अनुसार लेबनानमा रहेका अमेरिकी नागरिकको उद्धार गर्न सक्षम हुनेछ। इरानले हमासका राजनैतिक नेता इस्माइल हानियाको हत्याको बदलामा इजरायलमाथि आक्रमण गर्ने बाचा गरेसँगै मध्यपूर्वी क्षेत्रमा त्रासदी बढेको हो। तर इजरायलले भने हानियाको हत्याको बारेमा कुनै टिप्पणी गरेको छैन। यता आफ्ना नेताको हत्यापछि इरानका सर्वोच्च नेता आयातुल्लाह खामेनेईले इजरायललाई सबक सिकाउने बाचा गरेका छन्। उनले इरानमा 3 दिने राष्ट्रिय शोक पनि घोषणा गरेका छन्। 62 वर्षीय इस्माइल हानिया हमासका लोकप्रिय शीर्ष नेता थिए। गाजामा युद्धविरामका लागि भइरहेको वार्तामा उनको महत्त्वपूर्ण भूमिका पनि थियो। इजरायलले लेबनानमा हिजबुल्लाका सैन्य कमान्डरलाई मारेको दावी गरेको केही घण्टाभित्रै इरानको राजधानी तेहरानमा हनियाको हत्या भएको थियो।
अब पालो खेलकुद समाचारको। कावा महिला नेसन्स भलिबल लिगमा नेपालले भारत विरुद्ध ऐतिहासिक जित हात पारेको छ। दशरथ रङ्गशाला स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा आज भएको खेलमा नेपालले पहिलो पटक भारतलाई पराजित गर्दै ऐतिहासिक जित निकालेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा नेपाल 3-2 को सेटमा विजयी भयो। पहिलो खेलमा श्रीलङ्का विरुद्ध जित निकालेको नेपालले आजको लगातारको दोस्रो जितसँगै 2 अङ्क थप्न सफल भएको छ। उद्घाटन खेलमा नेपालले श्रीलङ्कालाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। यस्तै नेपालको महिला बीच भलिबल टोलीले भुटानमा जारी कावा बीच भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। फाइनलमा नेपालका कमला पुन र मनिषा चौधरीको जोडीले उज्बेकिस्तान ए टिमलाई 2-0 को सेटमा पराजित गर्दै च्याम्पियन बनेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। महिना दिनभित्रै नतिजा निकाल्ने गृह कार्यमा प्रधानमन्त्री ओली। लुम्बिनी र पोखराका अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण चलाउने तयारी। त्रिवी क्रिकेट मैदानमा निरन्तरको ताकेता।
मेयर बालेन शाहले नगर प्रहरीको बलमै महानगर चलाएको भन्दै पूर्व मेयर शाक्यको आपत्ति। धरहराको क्षेत्राधिकारमा केन्द्र र स्थानीय सरकार बेच्ने टसल।
निर्माण व्यवसायीका भुक्तानी दिइने पटक पटकका मन्त्रीका अभिव्यक्ति कार्यान्वयन हुन सकेन, चाँडै दिलाउने फेरि मन्त्रीको आश्वासन। साना उद्योगलाई प्राथमिकतामा राख्ने मन्त्री भण्डारीको दावी।
इजरायलमाथि इरानको सम्भावित हमला रोक्न अमेरिकी सुरक्षा विमानको तैनाथी। गाजामाथि इजरायलको आक्रमण रोकिएन, अर्का हमासका नेतासहित 5 मारिए।
र कावा महिला भलिबल लिगमा भारत विरुद्ध नेपालको ऐतिहासिक जित। भारत 3-0 को सेटमा पराजित। कावा बीच भलिबल च्याम्पियनसिपको उपाधि नेपाललाई। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।